फर्क, आजै फर्क, साथी बदल, बाटो बदल, जीवन बदल, किनकि एउटा ट्याब्लेटले कहिले भविष्य बनाउँदैन, तर एउटा सही निर्णयले पुरै जीवन बदल्न सक्छ। नमस्कार, म हुँ विशाल कुमार दुबे। हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा तपाई सम्पूर्णजनालाई हामी स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष गरी युवा केन्द्रित भएर, युवाहरूको अवस्थामा केन्द्रित भएर आजको रिपोर्ट प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, आजको यो रिपोर्ट युवाहरूको लागि छन्, जुन युवा कुलतमा लागेका छन्, नशा पानीमा लागेका छन्, नशामा लागेर आफ्ना बुवा आमा, घर परिवार, छोरा छोरी सबैलाई दुःख पीडा दिइरहेका छन्। उनले आफ्नै रिस्ता आफैसँग तोडिसकेको अवस्था छ। ती युवाहरूको बारेमा आजको यो विशेष रिपोर्टमा हामी कुरा गर्नेछौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई सम्पूर्णजनालाई जनताको आवाज कार्यक्रम हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा स्वागत गर्दछु। आज म कुनै राजनीतिक दलको बचाउ गर्न आएको होइन, न त कसैलाई अनावश्यक दोष दिन आएको हुँ। म एउटा बुबाको मौन पीडा बोकेर आएको छु, एउटी आमाको नभएको आँखा लिएर आएको छु, मधेसका ती युवा सामु उभिएको छु जसको भविष्य आज एउटा ट्याब्लेट, एउटा सुई र एउटा गलत निर्णयको कैदी बन्दै गएको छ। प्रिय युवा साथी, आज म तिमीलाई एउटा कठोर प्रश्न सोध्न चाहन्छु। तिमी पुरुष हौ कि महिला भन्ने प्रश्न होइन, प्रश्न यो हो, तिमी अझै आफ्नो जीवनको मालिक छौ कि एउटा ट्याब्लेट र एउटा सुईको दास बनिसकेका छौ? एकछिन आँखा बन्द गरेर सोच, तिमी जन्मिँदा तिम्रो बुबाले तिमीलाई काखमा उठाएर भविष्य देख्नु भएको थियो, तिम्रो आमाले तिमीलाई हुर्काउन आफ्ना कयौं सपना त्याग्नु भएको थियो। के उहाँहरूले तिमीलाई एक दिन नशाको अन्धकारमा हराएको आफ्नै जीवनसँग हार मानेको देख्नका लागि जन्माउनु भएको थियो र? यो प्रश्न आफूले आफैसँग पटक पटक सोधिराख्नु आवश्यक हुन्छ। आज तिमी एउटा ट्याब्लेट खान्छौ, भोलि तिम्रो शरीरले अर्को माग्छ, त्यसपछि अर्को, बिस्तारै निर्णय गर्ने अधिकार तिम्रो हातबाट खोसिन्छ। त्यो दिनदेखि तिमीले आफ्नो नाम मात्र होइन, आफ्नो इज्जत, आफ्नो परिवारको सम्मान, आमाको आँसु, बुबाको पसिना र आफ्नै भविष्य बिर्सिन थाल्छौ। नशाले मानिसलाई एकै दिन नष्ट गर्दैन, यसले पहिले विवेक मार्छ, त्यसपछि चरित्र, अन्त्यमा भविष्य। आज समाजमा धेरै बुबाहरू चुपचाप रोइरहेका छन्, उहाँहरू आँसु देखाउन सक्नुहुन्न, तर हरेक रात एउटै डरले बाँच्नुहुन्छ, मेरो छोरो आज फेरि सकुशल घर फर्किन्छ कि फर्किँदैनन्। धेरै आमा र श्रीमतीहरू रातभर ढोका हेरेर बस्छन्, उहाँहरूलाई निन्द्रा लाग्दैन, किनकि उहाँहरूको सन्तान, उहाँहरूको श्रीमान घरमा आए पनि पुरानो सन्तान जस्तो भएर फर्किँदैन, पुरानो श्रीमान जस्तो भएर फर्किँदैन। यदि आज तिमीले आफूलाई परिवर्तन गरेनौ भने भोलि तिम्रो आफ्नै छोरा वा छोरीले तिम्रो बारेमा के सिक्ने भन्ने प्रश्न आफूले आफूलाई सोध्न जरुरी छ। के उसले गर्वका साथ भन्न सक्ला मेरो बुबा मेरो आदर्श हुनुहुन्थ्यो, वा उसले मौनता खोज्नेछन्? याद राख्नु, बुबाको नाम बनाउन दशक लाग्छ, तर त्यसलाई बदनाम गर्न एउटा गलत निर्णय पर्याप्त हुन्छ। नशा कुनै बहादुरी होइन, नशा कुनै आधुनिकता होइन, नशा कुनै फ्यासन होइन। क्षणिक आनन्दका लागि आफ्नो विवेक बेचिदिनु साहस हो। आफ्नो भविष्य आफै नष्ट गर्नु स्वतन्त्रता होइन। यो आफ्नै जीवनसँगको हार हो, आफ्नै परिवारमाथिको अन्याय हो, आफ्ना आमा बुवाको विश्वासमाथिको धोका हो। यदि तिमी आज सीमा पार गएर लागू औषध खोज्दै हिँडिरहेका छौ भने एकपटक फर्केर घर हेर। तिम्रो आमा अझै तिम्रो बाटो कुरिरहेकी छिन्, तिम्रो बुवाले अझै आशा मारेका छैनन्, तिम्रो परिवारले अझै तिम्रो नाम मेटाएको छैन। अझै समय बाँकी छ, फर्क, आजै फर्क, साथी बदल, बाटो बदल, जीवन बदल। किनकि एउटा ट्याब्लेटले कहिले भविष्य बनाउँदैन, तर एउटा सही निर्णयले पुरै जीवन बदल्न सक्छ। अब राज्यसँग हाम्रो स्पष्ट प्रश्न छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा र सम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ। राज्यलाई युवाको विकास, रोजगारी र स्वास्थ्य संरक्षण गर्ने जिम्मेवारी दिएको छ। त्यसो भए किन धेरै युवाले बेरोजगारी र निराशा बीच भविष्य गुमाइरहेका छन्? किन लागू औषध विरुद्धको रोकथाम, जनचेतना, उपचार र पुनः स्थापनाको पहुँच अझै पर्याप्त छैन भन्ने गुनासो समुदायबाट सुनिन्छ? किन सीमावर्ती क्षेत्रमा जोखिम घटाउने प्रभावकारी समन्वय अझै पनि चुनौती बनेको छ? यी प्रश्नको जवाब खोज्नु सरकारको दायित्व हो। युवा बिग्रिए भन्ने एउटा परिवार बिग्रिन्छ, परिवार बिग्रिए भने समाज कमजोर हुन्छ, समाज कमजोर भयो भने राष्ट्रको भविष्य नै सङ्कटमा पर्छ। समाजसँग पनि हाम्रो आग्रह छ, लागू औषधको लतमा फसेकालाई तिरस्कार गरेर मात्र समस्या समाधान हुँदैन। गलत कामको विरोध गरौँ, तर सुधारको ढोका बन्द नगरौँ, किनकि सुधारको अवसर पाएको मानिसले फेरि समाजको शिर उँचो बनाउन सक्छ। प्रिय युवा, यदि तिमीलाई आफ्नी आमाको आँसुको कुनै मूल्य छ, यदि तिमीलाई आफ्नो बुबाको पसिनाको कुनै सम्मान छ, यदि तिमी पुरुष छौ, यदि तिमीलाई आफ्नो नाम, आफ्नो भविष्य र आफ्नो सन्तानको भविष्यप्रति चिन्ता छ भने आज एउटा निर्णय गर। ट्याब्लेट होइन, पुस्तक समाऊ, सुई होइन, सिप समाऊ, नशा होइन, मेहनत रोज, भाग्ने होइन, लड्ने निर्णय गर। किनकि मधेसको भविष्य कुनै ट्याब्लेटमा छैन, तिम्रो भविष्य कुनै ट्याब्लेटमा छैन। मधेसको भविष्य हाम्रो युवाको चेतना, शिक्षा, श्रम र चरित्रमा छ। मौन बस्ने समय सकिएको छ। अब सरकार जिम्मेवार बन्नुपर्छ, अब समाज जाग्नुपर्छ, अब परिवारले साथ दिनुपर्छ। युवाहरूले आफ्नो युवा नै हो भन्ने आफै बुझ्नुपर्छ, किनकि जीवन एक पटक मात्र पाइन्छ। यसलाई एउटा ट्याब्लेटको मूल्यमा बेच्ने अधिकार कसैलाई छैन, आफूलाई पनि छैन, अरूलाई पनि छैन। यति कुरा तपाईहरूलाई जानकारी गराउँदै यो समस्या आज समाजको सबभन्दा ठुलो समस्या बनेको छ। बुवाले यदि त्यो समस्याका बारेमा मुद्दा दिने हो भनेदेखि के भनेर दिने होला भनेर एकचोटि कमेन्टमा प्रतिक्रिया दिनु होला। यदि कसैको श्रीमान पुरुष भएर पनि पुरुषको जिम्मेवारी वहन गरिरहेका छैनन् भने त्यसको श्रीमतीले त्यसमाथि मुद्दा हाल्ने भने के भनेर हाल्ने, त्यो अलिकति सोच्नु होला। यदि त्यसलाई जेल नै पठाउने हो भने, कारागार नै चलान गराउने हो भने त्यसलाई कारागार चलान गराएर समाज बन्छ भन्ने प्रश्न आफूसँग सोध्नु होला। यो समस्या आज यो समाजको सबै घरमा छैन होला, तर लगभग घरमा समस्या लागेको छ, भएको छ र परिवार यसबाट पीडित छन्। अहिले युवाहरू युवा छु भनेर बुझ्नुभन्दा पनि आफू त यो संसारको लागि एउटा जिन्दा लास छु भनेर बुझ्न बढी रुचाउँछन्। ट्याब्लेट खाएर मातेको हुन्छन्, दिनभरि सुतेको हुन्छन्, चोरी गरेका हुन्छन्, बुवाको नाम बेच्या हुन्छन्। यस्ता यस्ता युवा समाजमा बढ्दै गएको छ। यो सरकारको लागि चिन्ताको विषय छ। सरकारले यसप्रति ध्यान आकर्षण हुनै पर्छ। समाजले यसमाथि केन्द्रित भएर यो समस्या समाधान गर्नै पर्छ। नभए आज तपाईँको छेउमा कसैको छोरा बिग्रिया छ भने चिन्ता नगर्नुहोस्। तपाईँको छोरा सम्झिया छ भने तपाईँको छोराको छोरा सम्झिँदैन, त्यो कुरा तपाईँ लेखेर राख्नुहोला। समाज यदि सुध्रिएको छैन भने तपाईँको परिवार सुध्रिन सक्दैन। कसैको एउटा घर मात्रै सुध्रिन सक्दैन, किनभने एउटा घर आफूबाट सुरुवात गर्न सकिन्छ। सबैजनाले एक एक गरेर गरियो भने त्यो हुन्छ, तर त्यसलाई हेरेर आफू चुप बस्ने यदि यो मौनता समाजमा भयो भने यो समस्याहरू समाधान हुँदैन र हाम्रो समाज धेरै खराब अवस्थामा पुग्नेछ। यति कुरा जानकारी गराउँदै अहिलेको लागि हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट म विशाल कुमार दुबे बिदा चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।